नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईको दुईटा कम्पनीको डिमान्ड चाहिँ एक्सप्लेन गर्छु र दुईटै डिमान्ड चाहिँ नयाँ रहेछ, भर्खर चाहिँ अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। अब साथीहरू, यो दुईटै डिमान्ड चाहिँ दुबईको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन कुन मेन पावरमा यो डिमान्ड आएछ, कतिजनाको माग छ, कामहरू के रहेछ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। एउटै पेपरमा दुईटा कम्पनी रहेछ। यहाँ चाहिँ माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ शोभा कन्स्ट्रक्सन एलएलसी। यो एउटा दुबईको ठुलो कम्पनी छ, कन्स्ट्रक्सन ठुलो कम्पनी र सहर चाहिँ युएई देखाइरहेछ। यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 310775, 310775। अप्रुभल मिति देखाइरहेछ 2081 साल 5 महिना 27 गते, भादोको 27 गतेमा यो डिमान्ड अप्रुभल भएछ। आज चाहिँ 28 गते भइसक्यो। हिजो चाहिँ यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यहाँ कामदारको पदमा लेखेछ 1 नम्बरमा ब्रेक लेयरको लागि 50 जना पुरुष चाहियो। सेलरी चाहिँ 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,800। त्यस्तै 2 नम्बरमा लेखेछ कार्पेन्टरको लागि 50 जना चाहियो, सेलरी 1200 हुन्छ, नेपाली करेन्सीमा 43,800। 3 नम्बरमा लेखेछ प्लम्बरको लागि 50 जना चाहियो, सेलरी 1200, नेपाली करेन्सीमा 43,800। त्यस्तै 4 नम्बरमा लेखेछ स्काफोल्डरको लागि 50 जना चाहियो, सेलरी 1200, नेपाली करेन्सीमा 43,800। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। साथै यसै पेपरमा साथीहरू अझै एउटा कम्पनी छ र यो कम्पनी पनि दुबईको एउटा ठुलो कम्पनी छ जसको नाम रहेछ China International Chemical Engineering Construction Corporation, हैन, 7 मिडल इस्ट यो कम्पनीको नाम छ र सहर युएई देखाइरहेछ। र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 310776, 310776 र अप्रुभल मिति सेम देखाइरहेछ 2081 साल भादो 27 गते। कामदारको पदमा लेखेछ यसमा कार्पेन्टरको लागि 50 जना, सेलरी सेम रहेछ 1200 एइडी, नेपाली करेन्सीमा 43,800। 2 नम्बरमा लेखेछ मेसनको लागि 50 जना, सेलरी 1200, नेपाली करेन्सीमा 43,800। त्यस्तै 3 नम्बरमा लेखेछ यसमा पनि स्काफोल्डर चाहियो 50 जना पुरुषमा, सेलरी 1200, नेपाली करेन्सीमा 43,800। त्यस्तै 4 नम्बरमा लेखेछ स्टिल फिक्सरको लागि 50 जना पुरुषको माग छ, सेलरी 1200, नेपाली करेन्सीमा 43,800। यसमा पनि साथीहरू ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको दुईटै डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 असोज 4 गते 20 सेप्टेम्बर 2024मा हुन्छ। यो चाहिँ साथीहरू यो दुईटै डिमान्डको इन्टरभ्यू चाहिँ असोजको 4 गते हुन्छ। अब जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Link International Placement Service Private Limited, Link International Placement Service Private Limited, हैन, बाँसबारी, वार्ड नम्बर 3, काठमाडौँ। र यसको जति कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर तल सो भइरहेछ। साथीहरू, आजको यो भिडियोमा दुबईको दुईटा ठुलो कम्पनीको डिमान्ड म तपाईहरुलाई एक्सप्लेन गरेर देखाइदिएको। साथीहरू, तपाईहरुलाई यो दुईटै डिमान्डमध्ये कुनै कम्पनीमा अप्लाई गर्नु मन छ भने तपाईहरु यो लिङ्क इन्टरनेसनल मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। यहाँ चाहिँ सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.